मंगलबारको प्रतिनिधि सभा बैठकमा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका संसदीय दलका नेता भीष्मराज आङदेम्बेले सम्पत्ति छानबिनका लागि आयोग गठन गर्ने सरकारको निर्णयलाई स्वागत गर्दै विगतमा गठन गरिएका आयोगका प्रतिवेदनहरू कार्यान्वयनमा नआएकोमा चिन्ता व्यक्त गरे। उनले हाइलाइट गरेको विषय थियो लम्साल आयोगको प्रतिवेदन। 2047 देखि 2059 सम्मको सम्पत्ति छानबिन गर्न गठित लम्साल आयोगको प्रतिवेदन हालसम्म कार्यान्वयन नहुनुको कारणबारे उनको प्रश्न रह्यो। उनले भनेका थिए, 2047 देखि 2059 सम्मको छानबिन गरेको लम्साल आयोगको प्रतिवेदनलाई कार्यान्वयनमा अगाडि बढाउन केले छेकेको छ र? प्रतिवेदनहरू बनाउने तर पहिले जस्तै दराजमा थन्क्याउने हो भने अहिलेको डङ्का पिटाइएको कुनै अर्थ रहने छैन। यस्तै बिहिबारको बैठकमा नेपाली कांग्रेसका नेता अर्जुन नरसिंह केसीले 2.5 दशक अघिको सम्पत्ति छानबिन सम्बन्धी प्रतिवेदन सार्वजनिक गर्न माग गरे। उनले हाइलाइट गरेको विषय थियो लम्साल आयोगको प्रतिवेदन। केसीले भने, लम्साल आयोगको प्रतिवेदन सार्वजनिक गरियोस् र कारवाही सुरु गरियोस्। यही विषयमा मंगलबारको प्रतिनिधि सभा बैठकमा कांग्रेसका संसदीय दलका नेता भीष्मराज आङदेम्बेले उठाएका थिए। उनले भनेका थिए, 2047 देखि 2059 सम्मको छानबिन गरेको लम्साल आयोगको प्रतिवेदनलाई कार्यान्वयनमा अगाडि बढाउन केले छेकेको छ र? प्रतिवेदनहरू बनाउने तर पहिले जस्तै दराजमा थन्क्याउने हो भने अहिलेको डङ्का पिटाइएको कुनै अर्थ रहने छैन। 58 सालमा तत्कालीन राजा ज्ञानेन्द्र शाहले सर्वोच्च अदालतका बहालवाला न्यायाधीशको अध्यक्षतामा न्यायिक जाँचबुझ आयोग गठन गरेका थिए। मन्त्री परिषदले जाहेर गरेको भन्ने आधारमा ज्ञानेन्द्रले नेपाल अधिराज्यको संविधान 2047 बमोजिम न्याय परिषदको परामर्शमा सर्वोच्च अदालतका न्यायाधीश भैरव प्रसाद लम्साललाई अध्यक्ष तोकेर न्यायिक जाँचबुझ आयोग गठन गरे। सर्वोच्चका न्यायाधीश लम्सालको अध्यक्षतामा सर्वोच्चकै दुई पूर्व न्यायाधीशद्वय सदस्य रहेको 3 सदस्य समिति गठन गरिएको थियो। तर विडम्बना 59 सालको चैत 4 मा पेश गरिएको यो प्रतिवेदन सरकारले सार्वजनिक गरेन, जुन अझसम्म पनि गोप्य छ। यसबारे लामो रिपोर्टिङ गरेका वरिष्ठ पत्रकार हरिबहादुर थापाका अनुसार उक्त आयोगले करिब 30,594 जनाको सम्पत्ति छानबिन गरेको थियो। यसैको सिफारिसका आधारमा केहीलाई अख्तियारले मुद्दा पनि चलाएको थियो। तर स्रोत नखुलेको सम्पत्ति नभएको भनेर धेरैको हकमा अख्तियारले तामेलीमा राख्यो। थापाको अनुभवमा एमालेलाई छाडेर कांग्रेसलाई कारवाही गरेको भनेर कांग्रेसभित्र असन्तुष्टि थियो, किनकि त्यही न्यायिक जाँचबुझ आयोगको सिफारिसका आधारमा अख्तियारले 60 र 61 ताका चर्चित नेताहरू गोविन्दराज जोशी, खुमबहादुर खड्का लगायत विरुद्ध मुद्दा दायर गरेको थियो। यो दुवै मुद्दा सर्वोच्चबाट ठहर भइसकेका छन्। तर त्यसको 2 दशकपछि पनि त्यही नेपाली कांग्रेसले लम्साल आयोगको प्रतिवेदन सार्वजनिक गर्न मागेको छ। सर्वसाधारण कसैले पनि हेर्न नपाएको लम्साल आयोगको प्रतिवेदनका आडमा 2060 को जेठमा अख्तियारले तत्कालीन कांग्रेस सभापति गिरिजा प्रसाद कोइराला सहित दर्जनौं राजनीतिज्ञ र कर्मचारीमाथि कारवाही चलाएको थियो। त्यही वर्ष लम्साल आयोगको प्रतिवेदन अनुसार भन्दै सरकारले सम्पत्ति विवरण नबुझाउने 2000 जतिको नाम पनि सार्वजनिक गर्यो। त्यसबेलाका आधा दर्जन भन्दा बढी पूर्व सांसदको एउटै अनुरोध थियो, हामी माथि आरोप लगाउने लम्साल आयोगको प्रतिवेदन पढ्न पाऊँ। तर त्यो प्रतिवेदन अख्तियार बाहेक कसैको पनि पहुँचमा आएन। त्यतिबेला अख्तियारको प्रमुख आयुक्त रहेका सूर्यनाथ उपाध्यायले एक अन्तर्वार्तामा भनेका थिए, आयोगले राजनीतिक र प्रशासनिक व्यक्तिहरूलाई कारवाही सिफारिस गरेको थियो। त्यसमा मन्त्री, सचिवदेखि तलका कर्मचारी समेत थिए। 47देखि विभिन्न पदमा बहाल रहेका वा अवकाश प्राप्त राजनीतिक नेतृत्व र कर्मचारी तथा तिनका परिवारका सम्पत्तिहरूको विवरण लिएर आयोगले काम गरेको थियो। 6 महिना अवधि तोकेर यो आयोग गठन भएको थियो। यसमा रोचक चाहिँ के छ भने लम्साल आयोग प्रतिवेदन सार्वजनिक गर्न माग गरिरहेका कांग्रेस नेता केसी पनि त्यस आयोगको छानबिनमा परेका थिए। कांग्रेस सभापति गिरिजा प्रसाद कोइरालाका अतिरिक्त प्रभावशाली नेताहरू शरद सिंह भण्डारी, बलबहादुर केसी, विजय कुमार गच्छदार, रामबहादुर गुरुङ, राम जनम चौधरी, यज्ञराज नेउपाने, देवेन्द्र राज कडेल, अर्जुन नरसिंह केसी लगायत 1.5 दर्जन राजनीतिज्ञ र कर्मचारीमाथि अख्तियारले छानबिन पनि गरेको थियो। तर उनीहरू कसैलाई पनि आयोगका अनुसन्धान अधिकारीले प्राप्त विवरण मध्ये कुन सम्पत्तिमा प्रश्न उठेको हो भन्नेसम्म जानकारी दिएनन्। जब मुलुकमा राजनीतिक घटनाक्रमले अर्कै मोड लियो, अख्तियारले अघि बढाएको छानबिन प्रक्रिया बीचमै रोकियो, जुन लम्साल आयोगको प्रतिवेदनको पूर्ण विवरण अझै गोप्य छ। त्यो प्रतिवेदनमा धेरै मन्त्री, कार्यपालिका, न्यायपालिका, संवैधानिक अङ्गका व्यक्तिको सूची लामो थियो, जो विभिन्न आड र आवरणमा कारवाही हुनबाट उम्किरहेका छन्। आयोगलाई सार्वजनिक पदमा रहेका जो कोहीका बारे विस्तृत छानबिन गर्न पाउने कार्यदेश तोकिएको थियो। मिडिया रिपोर्टहरूका अनुसार करिब एक वर्ष लगाएर आयोगले 30,500 जनाको सम्पत्ति छानबिन गरेको थियो। तीमध्ये 602 जनाको सम्पत्ति अस्वाभाविक रूपमा धेरै रहेको ठहर गर्दै भ्रष्टाचार अभियोगमा कारवाही गर्न सरकारलाई सिफारिस गरिएको थियो। 2060मा उक्त प्रतिवेदन कार्यान्वयनका लागि अख्तियार पठाए पनि गुपचुप रहेको जानकारहरू बताउँछन्। कारवाही सिफारिस हुनेमा अधिकांश कांग्रेस तथा एमालेका पूर्व मन्त्री, संवैधानिक अङ्गका पदाधिकारी, उच्च तहका निजामती कर्मचारी, सेना, प्रहरी, न्यायाधीश लगायत थिए। लम्सालको अध्यक्षतामा गठित सम्पत्ति न्यायिक जाँचबुझ आयोगले तत्कालीन समयमा सार्वजनिक पदमा रहेका 30,579 जनाको सम्पत्ति छानबिन गरेको थियो, जसमध्ये 602 जनाले हैसियतभन्दा बढी सम्पत्ति कमाएको ठहरसहित भ्रष्टाचारको अभियोगमा कारवाही गर्न सिफारिस गरेको बताइन्छ। यो प्रतिवेदन बाहिर आएमा छानबिनका क्रममा उच्च ओहदामा बसिरहेका र बसिसकेका 500 भन्दा बढी व्यक्तिको सम्पत्ति विवरणमा प्रश्न उठ्नेछ। यस्तोमा प्रतिवेदन सार्वजनिक गर्नको लागि पटक पटक प्रयासहरू पनि नभएका होइनन्। 2059 असोज 25मा प्रतिवेदन सार्वजनिक हुनुपर्ने मागसहित फ्रिडम फोरम आरटीआई सपोर्ट सेन्टरका तर्फबाट तारानाथ दाहाल र सञ्जीव घिमिरेले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय समक्ष सूचनाको हक सम्बन्धी ऐन 2064 को दफा 3 बमोजिम निवेदन दिएका थिए। लगतै माघ 4मा राष्ट्रिय सूचना आयोगले लम्साल आयोगको प्रतिवेदन तत्काल सार्वजनिक गर्न निर्देशन दियो। तर आयोगका कार्यवाहक प्रमुख सूचना आयुक्त श्री आचार्य र सूचना आयुक्त सविता राजभण्डारीले सूचनाको हक सम्बन्धी ऐन 2064 को दफा 10 को उपदफा 3 को क बमोजिम निवेदकलाई सूचना उपलब्ध गराउन र नमिल्ने भए सोही ऐनको दफा 10 को उपदफा 2 बमोजिम स्पष्ट कारण उल्लेख गरी 7 दिनभित्र आयोगमा लिखित जवाफ पठाउन दिएको निर्देशन सरकारले मानेन। 2070 को वैशाखदेखि तत्कालीन अख्तियार प्रमुख लोकमान सिंह कार्कीले लम्साल आयोगको प्रतिवेदन अध्ययन गरेका थिए। त्यसपछि पदमा रहँदासम्म कार्कीले लगातार ठूला माछा पक्रने चेतावनी दिइरहे। लम्साल आयोगको प्रतिवेदन अध्ययनकै क्रममा 2072 मङ्सिरमा अख्तियारले राजनीतिकर्मी, व्यवसायी र प्रशासक गरी 29 जनाको सम्पत्तिमाथि छानबिन अघि बढाएको भनेको थियो। जुन सूचीमा एक दर्जन पूर्व मन्त्री र 3 जना बहालवाला सचिव सहित 29 जना प्रभावशाली व्यक्ति थिए। मिडिया रिपोर्टहरूका अनुसार त्यसमा पूर्व मन्त्रीहरू राजेन्द्र पाण्डे, सुरेन्द्र पाण्डे, विद्याधर मल्लिक, रामकुमार श्रेष्ठ, छविराज पन्त, शङ्कर कोइराला, उमाकान्त झा, टेकबहादुर थापा घरती, कृष्णबहादुर महरा, ल्यारक्याल लामा लगायतका उच्च पदस्थहरू थिए। तर त्यसपछि अख्तियारले ककसमाथि छानबिन गर्यो र ककसको फाइल टुङ्ग्यायो भन्ने विषयमा कुनै पनि विवरण बाहिर ल्याएन।